किन चाहिँ रवि लामिछानेलाई मात्रै बनाउनु भएछ त? आज 80 लाख युवाहरू चाहिँ खाडीमा जान बाध्य भएको देशमा उहाँले ती 80 लाखको जिम्मा चाहिँ लिनु नपर्ने? अनि एउटा रवि लामिछानेलाई चाहिँ जागिर पनि दिए रे, कार्यक्रम चलाउन पनि दिए रे। टुनी खेलमा एउटा चाहिँ खेल हेरिरहँदा पनि केपी ओली मुर्दाबाद भनेर नारा घन्किएको अवस्था छ, देश छोड भनेर घन्किएको अवस्था छ। उहाँहरूलाई त बिचरा कहीँ गए पनि, विदेशमा गए पनि एउटा कार्यक्रममा जान सक्ने अवस्था छैन। एउटा बालेनको कोटदेखि डराउँछन्, कहिले चस्मादेखि डराउँछन्, हैन? एउटा बालेनको टी सर्टको फोटो लगाएर हिँड्यो भने ती युवाहरूलाई कराप च्याप पार्छन्। यो देशका प्रधानमन्त्रीको चाहिँ हैसियत आज नागरिकले बुझ्दैछन्।
हिजो जागिर लाएका कुरा ल्याउनु भयो भने उहाँको योग्यता कस्तो हो भनेर तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, आम नागरिकले पनि बुझ्न सक्नुहुन्छ। रवि दाई त योग्यता भएको मान्छे हुनुहुँदो रहेछ र जागिर खान आउनुभयो। हिजो उहाँ चाहिँ मान्छे मारेर चप्पल पड्काउँदै काठमाडौँ छिर्दा उहाँको अवस्था कस्तो थियो। प्रतिशोध साधेर एउटा मान्छे प्रति सम्पूर्ण राज्यको शक्ति खर्च गरेर उहाँहरूले यस्ता कार्य गर्नुभन्दा देश विकासमा यी यस्ता खालका शक्ति खर्च गर्दा हुँदैन।
तपाईँहरू कति बैगुनी, जसले जागिर दियो, दुईचोटि प्रधानमन्त्री सहित उपप्रधान सहित गृह बनाइदियो, उसैको खेदो खन्ने, सडकमा हुल हुज्जत गर्ने, प्रधानमन्त्रीको मान मर्दन गर्ने।
अब म हजुरलाई एउटा क्वेसन गर्छु।
जसले गुण लायो त्यही विरुद्ध किन तपाईँहरू सडकमा के?
यो देशका प्रधानमन्त्री केपी ओली कस्ता पात्र हुन् भन्ने कुरो आज आम नागरिकले बुझ्न जरुरी छ। ख्याल ठट्टाको रूपमा जति झुक्याउनु भयो झुक्याउनु भयो, रवि लामिछानेले कुन अवस्थाबाट आएको हो भन्ने कुरो प्रष्ट जनताहरूलाई थाहा छ। यी चाहिँ नि भ्रष्टाचारीहरूले चाहिँ रवि लामिछानेलाई हरेक लालछना लगाएर जुन एउटा प्रपञ्च रचिरहेका छन्, अब यो चिरिनेवाला छ र एक दिन नाङ्गिनै सकेका हुन् यिनीहरू। यसै पनि यति कुरो याद रहोस् सरकार पक्षलाई, हामी कमजोर छैनौँ, तर सकेसम्म हामी अराजक बन्न चाहँदैनौँ। यदि अराजकको चाहिँ नि अवस्था यो सरकारले देख्यो भने यो थेग्न सक्दैन, यो कुरा ध्रुव सत्य हो।
एकतिर बाघ एकतिर बा छ प्रसङ्ग। जुन हिसाबले हिजो केपी ओलीले तपाईँहरूका सभापतिमाथि टिका टिप्पणी गर्नुभयो, जागिर पनि दिएँ, मन्त्री पनि बनाएँ, मेरै खेदो खन्छन्, यति साह्रो चाहिँ तपाईँहरूले छिटो गुण किन बिर्सेको ओलीको?
अब गुण सम्झिदिनु पर्ने हैन?
त्यही भन्नुभयो उहाँले हिजो, मैले बनाइदिया हो।
उहाँ त देशको अभिभावक हुनुहुन्छ, किन चाहिँ रवि लामिछानेलाई मात्रै बनाउनु भएछ त? आज 80 लाख युवाहरू चाहिँ खाडीमा जान बाध्य भएको देशमा उहाँले ती 80 लाखको जिम्मा चाहिँ लिनु नपर्ने? अनि एउटा रवि लामिछानेलाई चाहिँ जागिर पनि दिए रे, कार्यक्रम चलाउन पनि दिए रे, हैन? अब यो जनताले पत्याइदिनु पर्ने, तपाईँ हामीले फेरि यसलाई वाइ वाइ गरिदिनु पर्ने।
होइन, उहाँको चाहिँ गुनासो चाहिँ रवि त अहिले भित्र हुनुहुन्छ, तपाईँहरूप्रति छ क्या, जसका सभापतिलाई मन्त्री बनाइदिए लगेर दुई पटक उनकै कार्यकर्ता मेरै खेदो खन्छन् भन्नुहुन्छ। केही समय यसो धैर्य गरेर हेरिदिएको भए हुन्न थियो सरकारका गतिविधि?
एकदमै धैर्य गरिराखेका छन्, गर्नेहरूले धैर्य गरिराखेका छन्, हेर्नेहरूले हेरिराखेका छन्। जो चाहिँ असाध्यै त्यो आक्रोशलाई पोख्नको लागि एउटा चाहिँ उत्तेजित छन् युवाहरू विशेष त, हैन? जसले केही पनि पाएको छैन यो मुलुकबाट, जसले प्रधानमन्त्रीबाट केही पनि पाएको छैन। प्रधानमन्त्रीका चाहिँ युवा रोजगार कोष भनेर खोलिन्छ, कार्यकर्तालाई भर्ती केन्द्र बनाइन्छ, जसले त्यो पीडा भोगेको छ, त्यो पीडाहरूले चाहिँ आक्रोश पोखेका हुन् के। त्यसकारण कसले के भन्यो भन्नुभन्दा पनि यहाँ चाहिँ बुढी मरी भन्नुभन्दा पनि काल पल्क्यो भने जस्तो कुरा हो। अब उहाँहरू चाहिँ यो बेला अब हाम्रो अन्तिम हो, हैन? आम नागरिकले बुझिसकेका छन्। साना बाल बालिकादेखि वयोवृद्धसम्मको मुखमा रवि मात्रै छ। जहाँ गयो भने पनि रवि र घन्टी भन्ने खालको एउटा जनमानस बनेको छ। अनि उहाँहरूका नेता कार्यकर्ता गाउँमा ओडामा जाँदाखेरि लखेट्नु पर्ने अवस्था छ। टुनी खेलमा एउटा चाहिँ खेल हेरिरहँदा पनि केपी ओली मुर्दाबाद भनेर नारा घन्किएको अवस्था छ, देश छोड भनेर घन्किएको अवस्था छ। उहाँहरूलाई त बिचरा कहीँ गए पनि, विदेशमा गए पनि एउटा कार्यक्रममा जान सक्ने अवस्था छैन, स्वदेशमा पनि कार्यक्रम खुल्ला रूपमा गरेर हिँड्ने अवस्था छैन। अनि त्यति पनि नभन्ने त हाम्रा बाले।
जस्तो हो, तपाईँहरूले स्वदेशमा विदेशमा कार्यक्रम भन्दै गर्दा तपाईँहरू आफ्ना कार्यकर्ता शुभेच्छुक पठाएर जिन्दाबाद मुर्दाबादका नारा लाउनुहुन्छ अरे, प्रहरीले खोजिराखेको छ अरे। तपाईँहरूले त्यति नयाँ वैकल्पिक भनेर आएको शक्तिले त्यस्तो खालको राजनीतिको अभ्यास गर्न मिल्छ? मैले भने होइन, प्रधानमन्त्रीकै दलका नेताहरूले लगाएको आरोप।
अब प्रधानमन्त्रीलाई सँगै डिबेट गर्न पाउन हामीले उहाँलाई कसरी जवाफ दिनुपर्ने थियो हामीले जानेको थियौँ कि, तर उहाँका जवाफमा सधैँ सवालका जवाफमा दिइराख्नुपर्छ, हामीले हाम्रो ऊर्जा हाम्रा समय त्यहाँ खर्चिनुपर्छ भन्ने म चाहिँ त्यो मान्यता राख्दिनँ हैन। एउटा प्रधानमन्त्रीले यो आम नागरिकलाई हेर्ने हो, आम नागरिकका विषयमा सम्बोधन गर्ने हो। एउटा बालेनको कोटदेखि डराउँछन्, कहिले चस्मादेखि डराउँछन् हैन, एउटा बालेनको टी-सर्टको फोटो लगाएर हिँड्यो भने ती युवाहरूलाई कराप च्याप पार्छन्। यो देशका प्रधानमन्त्रीको चाहिँ हैसियत आज नागरिकले बुझ्दैछन्। त्यसकारण उहाँका बारेमा टिका टिप्पणी गर्नुभन्दा पनि समसामयिक देश कसरी बनाउने, अब तपाईँहरूको सञ्चार माध्यमको पनि ठुलो भूमिका छ। यो देश निर्माण गर्नको लागि चाहिँ आजसम्म बाधा अडचन बनेको तत्त्वहरू के के हो त, को हुन् त यो देशलाई लुटेर खाने व्यक्तिहरू हैन? आज सत्ता र शक्तिलाई चाहिँ आफ्नो हातमा केन्द्रित गर्दै एउटा जापानमा आफ्नो पेट पाल्नको लागि, परिवार पाल्नको लागि गएको 12 कक्षा पढेको युवालाई त उसको एउटा आक्रोशलाई चाहिँ सुन्न नसक्ने प्रधानमन्त्रीले हैन इन्टरपोल लगाएर झिकाउँछु भनेर एउटा चाहिँ दम्ब देखाउने यो दुई तिहाई होइन, यो फुइतिहाईको सरकार हो क्या। यो फुइतिहाईको सरकारलाई, यो फुइतिहाईको प्रधानमन्त्रीलाई तपाईँहरूको एकदमै लोकप्रिय सञ्चार माध्यमबाट म एकदमै अनुरोध गर्न चाहन्छु, खै त जीवी राईलाई इन्टरपोल लगाउन सक्या, खै त ऋषिकेश पोखरेललाई समातेर जेल हाल्न सक्या, खै त धनराज गुरुङको चाहिँ अनुसन्धान गरेर उनलाई पनि हिरासतमा रविजीलाई चाहिँ राख्न सक्या, तिनका नेता कार्यकर्तालाई चाहिँ हिरासतमा लगेपछि 24 घन्टाभित्र नै अस्पताल लगेर भर्ना गर्नुपर्ने, नभएको रोग देखाउनु पर्ने हैन, डाक्टर, स्वास्थ्यकर्मी, ल्याब सबैलाई चाहिँ नभएको रोग प्रमाणित गर्दै भनेर चाहिँ अस्पताल भर्ना गरेर राख्नुपर्ने। यो देखेका छैनन् त आम जनताले, बुझेका छैनन् र सबै बुझेका छन्।
अनि
हेर्नुहोस्, नागरिक सचेत भएका छन्, नागरिकले मात्र सही समय पर्खिरहेका छन्, त्यो सही समय छिट्टै आउँदैछ।
जस्तो तपाईँले यति भन्दै गर्दा सही समय भन्नुभयो, नागरिक पर्खिरहेको भन्दै गर्दा तपाईँहरूले सडक आन्दोलन गर्नुभयो, आन्दोलनका लागि आह्वान गर्नुभयो, तर पछिल्लो समय रासोपाको आन्दोलन खस्क्यो। रासोपाले सभापतिविहीन रासोपाले गर्न सक्ने रहेनछ, सर्वै सर्व रवि छन् भनेर एक किसिमले टिका टिप्पणी गर्दैछन्। आन्दोलनलाई किन उत्कर्षमा पुर्याउन सक्नु भएन?
आन्दोलन उत्कर्षमा पुगेको छ र अझै उत्कर्षमा पुग्ने हामी तयारी पनि गरिरहेका छौँ। आन्दोलन भनेको रातारात छडीको जादुको छडी होइन नि त। आन्दोलन त समय सीमा कति लान्छ कति लिन्छ, आन्दोलनका थुप्रै चरणहरू छन्। अहिले पनि हाम्रो आन्दोलन चलिरहेको छ। पोखरामा धरना बसिराख्नु भएको छ। माननीयले एउटा चौतारीमा बसेर न्यायको अपेक्षा त्यहाँ कास्कीका आम नागरिकलाई यो न्यायको लडाइँमा आउनुहोस् भनेर एउटा आफ्नो एउटा शान्तिपूर्ण हैन एउटा धरना गरिराख्नु भएको छ। रूपन्देहीमा हाम्रा साथीहरू त्यतिकै सडकमा धरना गरिरहेका छन्। 77 जिल्लामा घन्टी बजाएर साथीहरूले यो न्यायिक लडाइँको लागि चाहिँ सबै तयारी अवस्थामा जुटेका छन्। आन्दोलन त हुन्छ नै। हेर्नुहोस्, नागरिकहरू आज पनि हामी गाउँ समाजमा जाँदा नागरिकहरू के भन्छन् तपाईँहरूको लोकप्रिय मिडियाबाट यो पनि म जानकारी गराउन चाहन्छु। अब हाम्रो हातमा भएको तागत, हामीसँग हातमा भएका हतियारहरू, खुडा, भाला, चक्कु, तरकारी काट्ने चुलेसी बोकेर पनि हामी सडकमा आउन तयार छौँ भनेर दिदीबहिनीहरू, आमा बुवाहरू, युवाहरू आक्रोश पोखिराखेको छन्। थेक्न सक्छ नि प्रधानमन्त्रीले, यो फुइत्याएको प्रधानमन्त्रीले?
तर तपाईँ त फेरि शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, निलो क्रान्ति भन्नुहुन्छ,
यदि नागरिक यसरी उत्कर्षमा, सुन्नु न, नागरिकको आक्रोश भन्दैछु त म। हामी त निलो क्रान्ति भनेर हामीले यस्ता विषयलाई हामीले बढावा दिएका छैनौँ, संरक्षण गरेका छैनौँ, हामी यो लाइनमा छैनौँ। तर आम नागरिक यदि सडकमा साँच्चीकै उनीहरूले भने जसरी आए भने यो सरकारले थेग्न सक्छ होला?
त्यसको नेतृत्व गर्नुहुन्छ त? भाला चाहिँ खुडाको नेतृत्व गर्छ त रासोपाले?
उहाँहरू नै गर्नुहुन्छ। उहाँ 7 र 8 गते उहाँहरू आफै सत्तामा हुनुहुन्छ, आफै सरकारमा हुनुहुन्छ, फेरि पनि सडक आन्दोलन भनेर आह्वान गर्नुभएको छ। धामी पनि उहाँहरू, झाँक्री पनि उहाँहरू, डाक्टर पनि उहाँहरू, बोक्सी पनि उहाँहरू, बिरामी पनि उहाँहरू, सबै उहाँहरू।
उहाँहरूले त सचेतनाका लागि नयाँ भन्ने वैकल्पिक भन्नेहरूले समाजलाई उच्छृङ्खल बनाए, हामी अब सचेतनाका लागि जनप्रदर्शन भन्नुभएको छ नि त।
अनि के चाहिँ गरे उच्छृङ्खल रहेछ उहाँहरूको सूचाङ्क? टायर बाले उच्छृङ्खल हो कि टायर नबाले उच्छृङ्खल हो कि सामान्य रूपमा घन्टी बजाएर झन्डा लिएर राष्ट्रिय झन्डा बोक्दा उच्छृङ्खल हो कि? ए बाबा, संविधानले दिएको अधिकार छ, लोकतन्त्र भनेर उहाँहरू नै लोकतन्त्रका गीत गाउनुहुन्छ। आज 4 जना मान्छे जम्मा भएर रवि लामिछानेलाई न्याय दे भनेर सर्वसाधारण झन्डा लिएर निस्के भने तिनलाई समातेर चाहिँ तिनका आवाजलाई बन्द गर्नुहुन्छ भनेपछि कति कायर मानसिकताको सरकार हो त, कति डराएको हो कि एउटा रवि लामिछानेसँग?
जस्तो तपाईँले यावत विषय गर्दै गर्दा तपाईँहरू त जान्नेलाई छान्ने अथवा वैकल्पिक राजनीतिबाट आउनुभएको, तर तपाईँहरूका सांसदहरू विरुद्ध संसदीय मर्यादा बाहिर गएर क्रियाकलाप गरे भनेर अहिले अदालतमा निवेदन परेको छ। यही हो रास्वपाको जान्नेलाई छान्ने भनेको भन्न थाले नि।
रासोपाले त एउटा समस्या, राष्ट्रिय समस्या उब्जेको भएर सडकमा आएर त्यो समस्या सम्बोधन गर्नलाई नागरिकको माझमा हैन एकदमै खुला रूपमा समाजमा आएर समाजलाई जनजागरण गराएको हो। विगत हेरौँ त, इतिहास पल्टाएर हेरौँ त, त्यही संसद भवन कुर्ची हानाहान गरेर हैन एकले अर्कालाई चाहिँ तोडफोड गरेर सार्वजनिक त्यो संसद भवनलाई चाहिँ तोडफोड गरेर त्यसको चाहिँ उनीहरूले क्षतिपूर्ति दिनु पर्दैन, त्यति बेला यिनीहरूलाई जेल चलान गर्नु पर्दैन, त्यति बेला यिनलाई मुद्दा लाग्नु नपर्ने। हाम्रा सांसदहरूले कहाँ गरेका छन्? कोही एउटा ढुङ्गा प्रहार गरेका छन्, कोही कुनै एउटा चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेका छन्।
तर अभिव्यक्ति त शोभनीय भएन भनेर आलोचना छ नि तपाईँहरूको,
अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ। जब हामीमाथि प्रहरी दमन भयो, जब हाम्रा स्वतन्त्र नागरिकमाथि चाहिँ असुर ग्यास प्रहार भयो, आन्दोलनलाई निषेध गर्न खोजियो, त्यति बेला माननीयले आफ्नो माननीयभन्दा माथि त यो देशको नागरिक होला नि त, उनीहरूको पनि दायित्व होला नि त, ती समाजमा आएका नागरिकहरूको संरक्षण गर्ने दायित्वको लागि केही आक्रोश पोख्नुभयो।
त्यो जायज थियो।
त्यो आक्रोश जायज थियो कि थिएन त्यो समय परिस्थितिको आकलन गर्ने कुरा हो। त्यति बेलाको परिस्थितिमा उहाँहरू भएको भए त त्यहाँ कतिका टाउको फोडिन्थे, गोली चल्थ्यो, कति मान्छे मर्थे, कति शहीद बन्नु पर्थ्यो। हामी त त्यो चाहेनौँ।
जस्तो अब उपनिर्वाचन छ, तपाईँहरूकै पार्टीको केन्द्रीय कार्यालय भएको ठाउँमा पनि महिला उम्मेदवार पार्टीले खडा गरेको छ, किर्तिपुर लगायत अन्य ठाउँहरूमा प्रक्रियामा छ भन्नुभएको छ। कतिको सबै ठाउँमा रास्वपाले उम्मेदवारी दिन सक्छ कि सक्दैन, दिन्छ कि दिँदैन, अब प्रतिष्ठाको लडाइँका रूपमा लिइरहेका छन् अरू पार्टीहरूले, तपाईँहरूको योजना के छ?
प्रतिष्ठाको लडाइँमा हामी निरन्तर छौँ। हामी जान्नेलाई छान्ने भनेका छौँ। हाम्रो प्रक्रियामा आउने साथीहरूले आफ्नो तरिकाले निर्वाचन लड्न तयार हुनुहुन्छ। जतिजनाको घोषणा भइसकेको छ उहाँहरू निर्वाचनको पूर्ण तयारी गर्दै हुनुहुन्छ र जहाँ जुन जुन क्षेत्रमा जुन जुन वडामा अथवा पालिकामा घोषणा हुन बाँकी छ त्यहाँ हाम्रा साथीहरू आउनु भएन भने पनि स्वतन्त्र कोही राम्रा मान्छे आउनुहुन्छ भने पनि पार्टीले एउटा आफ्नो रणनीति कार्ययोजना बनाएर जान्नेलाई छान्ने प्रक्रियामा चाहिँ अगाडि बढ्छ।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो उपस्थिति सबैतिर रहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
अहिले चर्चा चाहिँ बा बाकै छैन, एकतिर बाघ अर्कोतिर बा। किन यो जुवारी कहाँबाट सुरु भयो? किन तपाईँहरूका पार्टी सभापति चाहिँ ओली विरुद्ध खनिया? हेर्नुहोस् त कति दर्दनाक रहेछ, जागिर खुवाइदिनु भयो, मन्त्री बनाइदिनु भयो, अनि उहाँकै खेदो गर्नुपर्ने तपाईँहरूले।
यहाँलाई प्रश्नको लागि एकदमै धन्यवाद। एउटा राष्ट्रको अभिभावक भइसके पछाडि हिजो जागिर लाएका कुरा ल्याउनु भयो भने उहाँको योग्यता कस्तो हो भनेर तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, आम नागरिकले पनि बुझ्न सक्नुहुन्छ। रवि दाई त योग्यता भएको मान्छे हुनुहुँदो रहेछ र जागिर खान आउनुभयो। हिजो उहाँ चाहिँ मान्छे मारेर चप्पल पड्काउँदै काठमाडौँ छिर्दा उहाँको अवस्था कस्तो थियो? राष्ट्रिय प्रमुख भइसकेपछि र यी आम 3 करोड नेपाली जनताको अभिभावक भइसकेपछि त्यो हैसियतमा बस्नुहोस्। र यहाँहरूलाई एउटा हाम्रो चाहिँ एउटा सम्मानका साथ के भन्न चाहन्छौँ भने तपाईँहरूले चाहिँ आफू सुध्रिने कहिले, रियलाइजेसन कहिले गर्ने हो? मेरा चाहिँ आउने पुस्ताहरूले हामीलाई किन पत्याएनन्, हामी चाहिँ किन उहाँहरूको चाहिँ अभिभावक बन्न लायक भएनौँ भनेर तपाईँहरू कहिले चाहिँ मनन गर्नुहुन्छ? तपाईँहरूसँग त्यो आत्मा चाहिँ एउटा आत्मालोचना गर्ने शक्ति छैन, त्यो धैर्य छैन तपाईँहरूसँग, पेटपेटी बोल्नुपर्छ र यसरी राज्य चल्दैन। तपाईँहरूले गरेका कामहरू भएनन् भनेर आएका कुराहरूलाई सुझावका रूपमा लिनुहोस्, अनि मात्र राज्य अगाडि बढ्छ। एउटा राष्ट्रिय राज्य सत्तामा बसिरहँदाखेरि तपाईँले खाएको भत्ताले पनि तपाईँलाई पोल्नु पर्ने हो। म यति नै भन्न चाहन्छु।
तर तपाईँहरूलाई पनि क्या प्रतिप्रश्न त सुरु हुन्छ नि, दुईचोटि गृहमन्त्री बनाइदिया मान्छेलाई यति छिटो गुण बिर्सिने, जिन्दाबाद मुर्दाबाद भन्ने, उहाँको खेदो खन्ने त्यति वयोवृद्ध मान्छेको भन्न थाले के?
यस्तो हो, उहाँले बनाइदिनु भयो भन्दा पनि एउटा पद्धतिले बनायो। उहाँहरू अहिले यो चाहिँ यो आवेग थाम्नै सक्नु भएको छैन। भइहाल्यो, बनाइहाले जनताले, होइन, उप प्रधानमन्त्रीसँग बनाइहाले, अब त केही पनि छैन, अब त प्रधानमन्त्रीको चाहिँ उसमा हो, क्यान्डिडेट त प्रधानमन्त्रीको हो भनेर उहाँहरू तर्सिनु भएको हो। यो एउटा लोकतान्त्रिक हिसाबमा जाँदाखेरि लोकतान्त्रिक पद्धतिमा हामीले लोकतन्त्र ल्यायौँ नि भनेर उहाँहरूले भन्दाखेरि कता कता सायद उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने हो। लोकतन्त्र आएको कस्तो अवस्था हुन्छ उहाँहरूले बुझ्न सक्नु नभएको कि जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरूका सभापतिले बुटवलबाट जुन अभिव्यक्ति दिनुभयो, म त बाघ हो, थुन्दैमा स्याल हुन्न भन्नुभयो, तर धेरैले पिन्जडाभित्र बसेको बाघको त के सामर्थ्य रहन्छ र भने, के हो यो चित्रित, के हो रवि लामिछानेको शक्ति खस्किँदै गएकै हो?
होइन, यस्तो हो, म बाघ हो भन्नुको अर्थ उहाँको आवाज हो। बाघ कति शक्तिशाली हुन्छ भन्ने कुरा एउटा चाहिँ लिगेसी हो क्या। जस्तो हजुरको चाहिँ म बाघ हो, मलाई थुनेर स्याल हुन्न नि भनेको चाहिँ के हो भने यत्रो जनताले मानेको मान्छे हो नि, मलाई छ्याछ्या दुर्दु त गरेको छैन नि, म माथि त आशा छ नि, होइन? म त बाघै हो क्या, जहिले पनि म तपाईँहरूको अभिभावकै हो, म यो देश हाँक्न सक्ने नै एउटा चाहिँ नेपाली जनताको छोरै हो भनेर चाहिँ उहाँले भन्नुभएको हो। र यो एउटा कुरा के छ भने यसरी प्रतिशोध साधेर एउटा मान्छे प्रति सम्पूर्ण राज्यको शक्ति खर्च गरेर उहाँहरूले यस्ता कार्य गर्नुभन्दा देश विकासमा यी यस्ता खालका शक्ति खर्च गर्दा हुँदैन? देश त अहिले यो त स्वास्थ्यको हिसाबमा पनि जर्जर भइराखेको छ, सबैतिर भद्रगोल भइरहेछ। उहाँहरूले ल्याएका नीति, उहाँहरूले ल्याएका पोलिसी, उहाँहरूले ल्याएका कानुन भद्रगोल भइरहेका छन्। त्यो त समेट्नेतिर लाग्नुहोस् न। एउटा व्यक्तिको पछि लागेर थुनेर उहाँ वास्तवमा भन्ने हो भने स्याल हुँदैन, हुँदै हुँदैन। किन हुँदैन भने अब झन् नेपाली जनताले उहाँलाई झनै आशाको रूपमा हेरेका छन्। 2-4 दिन राख्दैमा उहाँ चाहिँ स्याल चाहिँ हुनुहुन्न।
जस्तो तर जनताले पनि रवि लामिछानेभित्र गइसकेपछि त राजसभाले सशक्त रूपमा आन्दोलन पनि गर्न सकेन, सबै कुरा भनेको सभापति मात्रै रहेछन्, अरूमा त्यो खालको शक्ति देखिएन भनेर तपाईँहरूको आलोचना गर्न थालिसके। के हो तपाईँहरूले आन्दोलनलाई किन उत्कर्षमा पुर्याउन नसकेको?
यहाँहरूलाई म एकदम स्पष्ट रूपमा के भन्न चाहन्छु भने सडकको आन्दोलनले काहीँ पनि पुर्याउँदैन। यहाँहरूले एकदम नेपाली जनताले यो बुझ्न पर्छ र बुझ्नु पनि भएको छ। नेपाली जनताले प्रश्न पनि राखेका होइनन् क्या, यी पार्टीका केही व्यक्तिहरूले चाहिँ असन्तुष्ट पोख्नु भएको। वास्तवमा भने अहिले के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदन दिएको छ नि त, डिबेट गर्न, वैचारिक लडाइँ गर्न, जनताको आवाज बोल्न, जनताका समस्या बोल्न, सीमा सुरक्षाका बारेमा बोल्न, देशको नीति निर्माण गर्न, देशका कानुनका बारेमा बोल्नलाई सदन दिएपछि हामी वास्तवमा सडकमा झर्ने पनि होइन, हामी होइन। तर यहाँ कहाँनिर बाध्य बनाइएको छ भने सदनमा पनि आवाज बोल्नलाई बन्द गराइन्छ, त्यहाँ पनि जनताको आवाज बोल्नै दिइन्न भने अब हाम्रो एकमात्र विकल्प कहाँ हो भन्दा सडक हो। र उहाँहरूले जसरी भन्नुभएको छ सडकमा चाहिँ आएनन्, उहाँहरूले के हामीलाई खर्च दिएर पठाउनु भएको छ र सडक आन्दोलन गर्नलाई? हामी के फेरि ढुङ्गे युगमा पुग्ने हो र? होइन नि। अहिलेको 21औँ शताब्दीको मान्छेले त ब्यालेटको लडाइँ पो गर्नुपर्छ त, विचारको लडाइँ पो गर्नुपर्छ त। हाम्रा 21 जना सांसदले त गएर संसद भवन पो चाहिँ त्यहाँनिर गएर विचारहरू प्रस्तुत गर्नुपर्छ। वास्तवमा भने कसैले पनि सडकमा आउन बाध्य नबनाइयोस्, यो राज्यले बनाएको। कहिले चाहिँ अब हेर्नुहोस् एउटा कुरा, जुन महावीर पुनका लागि हामी पनि सडकमा आउनुपर्ने अवस्था आयो भने यो राज्य कहाँ छ ल भन्नुहोस्। एउटा चाहिँ एउटा वैज्ञानिकका पक्षमा बोल्न पनि हामी सडकमा आउनुपर्ने, समाजका लागि हिजो डक्टरहरूको आन्दोलन हामी असुरक्षित भयौँ भन्दा नि हामी सडकमै आइदिनु पर्ने।
जसले समाजका लागि लगानी गर्दैछ हो।
अब के चाहिँ हामी यहाँ दुई चारजना गुन्डा समाऊ भनेर चाहिँ हामी चाहिँ सडकमा आइदिनु पर्ने? ती व्यक्तिहरूले यसो भन्न मिल्दैन। आउनुहुन्छ भने आम नागरिक झर्नुहोस् न, कुन दिन मिति तय गर्नुहोस्, हामी साथ दिन तयार छौँ। आखिरी सहकारीको पैसा त जनताको पैसा लुटेराहरूले खाएका हुन् नि त, देखिरहेछ नि त ऐनामा कसले खाएको छ। नाइके त तिनै हुन्, तिनै अहिले दुई चारवटा नाइके न हुन्, यिनीहरूलाई समातेर चाहिँ जेल हाल्ने यो चाहिँ छैन नियम।
जस्तो अब उपनिर्वाचनको गर्मागर्मी सुरु भएको छ, भोलि त मनोनयन दर्ताकै दिन छ, तपाईँहरू पनि लड्दै हुनुहुन्छ 42 ठाउँमा त, सम्भवतः केही प्रक्रिया बाँकी छ, भोलिसम्म टुङ्गिएला। काठमाडौँ 16मा महिला उम्मेदवार उठाउनु भएको छ, किर्तिपुर अहिलेसम्म पनि टुङ्ग्याउन सकेको छैन।
एकदम
के छ, कतिको तयार छ रास्वपा कि कतै इलामकै अवस्था हुने अथवा त्यसले अलिकति कार्यकर्ताहरूमा चाहिँ निरुत्साहित अथवा निरुत्साह थप्ने त होइन?
यस्तो छ, स्थानीय चाहिँ एउटा चुनावमा हाम्रो गएको निर्वाचनमा हामीले भाग लिन सकेनौँ, हामी थिएनौँ नै। त्यसकारण अहिलेको चाहिँ स्थानीय निर्वाचनमा काठमाडौँ 16ले एउटा महिला उम्मेदवार पाएको छ। महिला भनेर होइन, उहाँ अब्बल हुनुहुन्छ, उहाँ चाहिँ कानुनको चाहिँ एउटा राम्रो पोख्त व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ स्थानीयकै एउटा चाहिँ विचारमा चल्ने वडा भएको भएर उहाँलाई वडा सभापतिमा एकदमै राम्रो हामीले चाहिँ उम्मेदवारी दिनु भन्ने कुराले पार्टीले पनि उहाँलाई सर्वसम्मत गरेको छ र र बाँकी रह्यो किर्तिपुरमा भन्नुभयो यहाँले, त्यहाँ पनि धेरै व्यक्तिहरूको चाहिँ एउटा कम्पिटिसन त छ नि त। चुनाव भनेकै चाहिँ प्रतिस्पर्धा हो, को चाहिँ राम्रो मान्छे आउने, कसले समाजलाई चाहिँ आफू परिवर्तन भएर सामाजिक दायित्व दिन सक्छ, आफू चाहिँ उदाहरणीय व्यक्तित्व भएर समाजलाई परिवर्तनको सङ्घारमा पुर्याउन सक्छ भन्ने चाहिँ कम्पिटिसन हो। त्यसको हामीले भोलिसम्म टुङ्गो लाउनु पर्ने अवस्था छ र उम्मेदवारी दिनै नआएका होइनन्, आइराख्नु भएको छ। हामीले भोलिसम्म यसलाई टुङ्गो लाउने पनि छौँ। र यहाँले प्रश्न गर्नुभयो इलामको चुनाव, म एउटा के भन्छु भने आदरणीय व्यक्तित्व जुन स्वर्गीय व्यक्तित्व हाम्रो हजुरबुवाको उमेरको व्यक्तित्व बितेर जानुभयो, यहाँ त के छ भने के भ्रम रहेछ भने एमाले चाहिँ वृद्ध भत्ता दिन्छ भनेर हुइम फैलाइएको छ। यिनै गरिब जनताको करबाट उठेको, वैदेशिक चाहिँ अनुदानबाट चलेको र रेमिटेन्सबाट ती चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीले मरिमरि कमाएर पठाएको पैसाबाट वृद्ध भत्ता खाइराखिएका आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने इलाम फरक थियो। किन थियो भने हामीले बोराका बोरा पैसा दिनै सकेनौँ, हामीले चाहिँ गर्छौँ मात्र भन्यौँ, हामीले दिन नसक्दा यो परिणाम हो। म यसलाई एकदम राजनीतिक भन्दा पनि यो कुटनीतिक हिसाबले चाहिँ फेलियर बनाउन लागि परेको। भित्री रूपले जुन एउटा युवा त जम्मा थियो, तर उहाँहरूलाई डर, धम्की, त्रास दिएको थियो। र म यति पनि भन्न चाहन्छु, म नेपाली जनता, नेपाली नागरिकको हैसियतले के भन्छु भने मैले एमालेको सपोर्ट गरेको होइन, व्यक्तिगत रूपमा जो क्यान्डिडेट हुनुहुन्थ्यो उहाँ ठिक हुनुहुन्थ्यो, त्यो अब्बल व्यक्ति हो। मलाई यसरी नदाज्नु होला। पहिलो म पार्टीको मान्छे भन्दा म नेपाली नागरिक हो, मैले पनि उम्मेदवार कस्तो हुनुपर्छ भन्ने कुरामा सही थियो, ठिक छ। तर हामी चाहिँ रुष्ट कहाँ हो भने यो पद्धतिको रुष्ट हो, व्यक्तिको रुष्ट होइन नि त। त्यस कारणले हाम्रो हार जित भन्दा पनि हामीले हार खाएकै छैनौँ। नेपाली जनताका मुद्दा, नेपाली जनताका दुःखका मुद्दा हामी बोल्न छोड्दैनौँ। आज यहाँलाई मैले भनिहालेँ, हामी पहिलो कुरा हामीले सदनबाट बोल्नुपर्छ र दोस्रो कुरा भएन भने हामीले सडकबाटै सङ्घर्ष गर्नुपर्छ, त्यो नागरिकलाई साथ लिएर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
तपाईँहरू कति बैगुनी, जसले जागिर दियो, दुई दुईचोटि प्रधानमन्त्री सहित उपप्रधान सहित गृह बनाइदियो, उसैको खेदो खन्ने, सडकमा हुल हुज्जत गर्ने, प्रधानमन्त्रीको मान मर्दन गर्ने।
अब म हजुरलाई एउटा क्वेसन गर्छु। मेरो छोराले सानो 4 कक्षामा पढ्दै थियो, म ठुलो थिएँ र मेरो छोरो त अहिले ठुलो भयो नि, 10 कक्षा एसएलसी पास गर्यो, मभन्दा त जान्ने भयो नि। अब केपी ओलीले के अरू अब युवाले चाहिँ पढ्नै नपाउने, अरूले चाहिँ देशमा विकास गर्नै नपाउने, अबको के पुस्ताले तपाईँको 33 वर्ष 34 वर्ष चाहिँ केपी ओलीले के गर्नुभयो? आज जनतालाई के सुशासन दिनुभयो, के विकास गर्नुभयो? तपाईँको आज देख्नु हाम्रो देशमा अरू देशभन्दा हाम्रो एउटा ब्युटिफुल नाइस कन्ट्री नेपाल हो। आज हाम्रो यो देश हामी किन पछाडि परेका छौँ त? हाम्रो देशमा के छैन? सबै छन्। हाम्रो युवा नेताहरूले अब गर्न नपाउने, उनीहरूले चाहिँ पढेको डिग्री पास गरेको चाहिँ सर्टिफिकेट सिरानी मुनि राखेर बस्नुपर्ने यो अवस्था हो। अब उनीहरू त घरमा बस्ने अवस्था हो नि। 2 पल्ट, 4 पल्ट, 7 पल्टसम्म प्रधानमन्त्री भइसक्यो, विकास के गरे? आज जनताले चाहिँ तपाईँले खाडी मुलुकमा जानु पर्यो, तपाईँको आज घरमा छोराछोरी बाबुआमा मेरो परिवार भनेर बस्न पाएका छैनन्, तपाईँको रोजगार थियो। आज 14-15वटा कम्पनी चाहिँ गिरिजाप्रसाद कोइरालाले बेच्नुभयो। आज त्यो कम्पनी चाहिँ अरूले दान दिएको कम्पनी आज हाम्रो कम्पनी खोइ माडेको मात्रै कम्पनीले चाहिँ हाम्रो देश उत्पादन हुन्छ, विकास हुन्छ, हाम्रो विकास खोइ। अनि युवाहरूले चाहिँ आज तपाईँको भन्नुहोस् एउटा घर परिवारमा एउटा छोराछोरी पढाउने अवस्था भइसक्यो। केपी ओली सधैँ प्रधानमन्त्री भन्ने दुइटै किडनी फेरेपछि अब आराम गरेर युवा केटालाई विकास गर्नु दिनुपर्ने होइन। आज बालन शाहले देश किन विकास गर्नुभएको छ? युवा तपाईँको आज भन्नु 15-16 महिना भएको छ, विकास कति तपाईँले हेर्नु, हाम्रो स्वच्छ हावाबाट हामी कति स्वच्छ आनन्दले सास फेरेर हिँड्न पाएको छौँ। तपाईँले पहिला फोहोरको थुप्रो देखेर विकास कहीँ भएको थियो? आज बालनले तपाईँको मन्दिर हेर्नुहोस्, आज यो देश त माडेले खाएको रहेछ नि। तपाईँले भन्नुहोस् एउटा गौशाला धर्मशाला जस्तो चाहिँ एउटा सिडिओ कार्यालय पवित्र ठाउँमा होइन, तपाईँले पवित्र ठाउँमा 50,000 रुपियाँमा चाहिँ वर्षौँ दिनसम्म चाहिँ एक वर्षको 50,000 लिएर चाहिँ माडाले कति कमाएको रहेछ?
पवित्र ठाउँमा हो।
एउटा सटरको 1 लाख रुपियाँ तिरेर भाडा बसेको रहेछ नि त। आज त्यो उनीहरूको त यो पुरा भएपछि देश विकासको लागि त्यो त पैसा राज्य कोषमा जानुपर्ने हो कि होइन? अनि देश विकास कसरी हुन्छ? त्यो पैसा त माडाले खाएपछि देश विकासै भएन। किन हाम्रो समृद्ध नेपाल, सुखी नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? लोकतन्त्र भनेको के हो? आज रवि लामिछानेलाई जेलमा थुनेका छन्, के लोकतन्त्र यही हो? ऊ एउटा राष्ट्रको एउटा प्रधानमन्त्री जस्तो, गृहमन्त्री जस्तो भइसकेको व्यक्तिलाई चाहिँ आज तपाईँले उसले बाहिर बसेर पनि एउटा विकासको लागि म एउटा केही इन्टरभ्यू दिन सक्थ्यो नि त। उसले बाहिर राखेर अनुसन्धान गर्न सकिँदैन किन भित्र जेल? किनभने केपी ओलीको पहिला केपी ओली एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो। किन तपाईँले चाहिँ तपाईँको मनमोहन जस्तो व्यक्ति, तब मनमोहन सिंहले चाहिँ आज गाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा विकासको योजना ल्याउनु भयो कि भएन? एउटा किन बुढोपाका बाबुआमालाई चाहिँ 100 रुपियाँ भत्ता दियो भने मनमोहन अधिकारी ल्याएको हो कि होइन? एउटा मनमोहन जस्तो व्यक्ति, तपाईँ मदन भण्डारी जस्तो व्यक्ति, कृष्णप्रसाद भट्टराई जस्तो व्यक्ति, विश्वेश्वर प्रसाद कोइराला जस्तो व्यक्ति, गणेशमान सिंहले प्रधानमन्त्री खान त्याग्नु भयो कि भएन?
मदन भण्डारी हो हो।
हो कि भएन? त्यस्तो व्यक्ति यो देशमा विकास गर्न ल्याउन भन्ने मेरो सानो धारणा राख्दै, किनभने हामीले चाहिँ अब यो देशमा विकासको योजना फुटाउनुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ र विकासको योजना चाहिँ अब यी बुढाहरू यिनीहरू अब किन घर बस्ने हो? 60 वर्षभन्दा माथिकोलाई तपाईँको सरकारको योगदान बस्ने, अब त ऊ के गर्न सक्नुहुन्छ? राष्ट्रपति के गरेर कुर्सी मात्र भन्नु के गर्नुहुन्छ? विकास त युवा केटाहरूले जोससँग तपाईँ मिहिनेत नगरी काम नगरिकन विकास हुन्छ? किनभने विकासको योजनाको लागि, कामको लागि युवाहरूलाई यो काम गर भनेर उहाँलाई दिनुपर्ने भन्ने मेरो मान्यता थियो।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, thank you.
तपाईँहरू यतिखेर काठमाडौँको जिल्ला भेलामा हुनुहुन्छ। तपाईँहरूका काठमाडौँ सभापतिले यदि कसैले पार्टी फुटाउने नियत राखेको छ भने खबरदार नेता हो, घर घेर्न आउँछौँ भनिसक्नु भएको छ। के हो त्यो गन्ध चल्न थालेको हो रास्वपाभित्र?
होइन, यस्तो हो, एउटा चाहिँ जुन ढङ्गले एक दुईवटा साथीहरूमा केही मनमटाउ हुन्छ, केही फरक कुराहरू राख्न सकेको हुन्छ, ती कुराहरूलाई अलिकति इस्यु बनाउने काम केही साथीहरूले भएको छ। तर हाम्रो पार्टीमा कोही पनि त्यस्तो स्वार्थी पार्टी फुटाउने उद्देश्यले आएका साथीहरू कोही पनि छैन।
जस्तो तर जनतामा त त्रास छ नि।
हजुर,
भर्खर छोटो समय भयो, 2-2.5 वर्ष राजनीतिक जीवनमा रास्वपा त यति छिटै यसरी गुट उपगुटमा बाँझियो भन्ने खालका सन्देशहरू बाहिर गएका छन् नि त।
होइन, यस्तो हुन्छ, अब सुरु सुरुमा हामी नयाँ छौँ, सबै नयाँ छन् साथीहरू होइन। त्यस कारणले एउटा के छ भने तपाईँको प्रक्रियागत जाने कुराहरूमा भए हिजो पद जिम्मेवारीको कुरामा कोही चाहिँ सक्षम मान्छेहरू पछाडि नै छन्, कोही अलिकति आएको जसलाई भेट्यो त्यसलाई सदस्य बनाउँदै जिम्मेवारी दिँदै गयो नि त। त्यसले गर्दाखेरि केही कुराहरू त्यो चाहिँ नमिलेको जस्तो देखिन्छ। तर अब यो महाधिवेशनले सबैले ट्र्याकमा ल्याउँछ र पार्टीलाई एउटा व्यवस्थित बनाउने गरेर काम गर्छ।
जस्तो तपाईँहरू उपनिर्वाचनको सङ्घारमा हुनुहुन्छ, अब त तपाईँहरूको प्रतिष्ठाको लडाइँ पनि होला, आफ्नै पार्टीको चाहिँ केन्द्रीय कार्यालय भएको वडा पनि लड्नु छ, किर्तिपुरको विषय अहिलेसम्म टुङ्ग्याउन सक्नु भएको छैन, किन नयाँ पार्टीमा पनि यति धेरै गाह्रो?
हो, होइन, टुङ्गिन्छ। हाम्रो छलफल भइरहेछ। त्यहाँ केही साथीहरूसँग चाहिँ अलिकति अलि उम्मेदवार हामीले सही मान्छेलाई मात्रै उम्मेदवार बनाउँ, गलत मान्छेलाई बनाउनु हुँदैन भन्ने उद्देश्यको साथ एक दुईवटा कुराहरूमा हामीले फरक मत राखेका छौँ। त्यहाँ केही साथीहरूलाई अलिकति किनभने उम्मेदवार चाहिँ बनाउने, गलत मान्छेलाई उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिनु भएन नि त। त्यस कारणले सही मान्छेलाई, राम्रो मान्छेलाई दिने हुँदा मात्रै स्वतन्त्र पार्टीले उम्मेदवारी दिन्छ।
के ठ्याक्कै भनिदिनुहोस् त, अब धेरै समय पनि बाँकी छैन हामीसँग।
होइन, हामी
किर्तिपुरमा तपाईँहरूको पार्टीको उम्मेदवार हुन्छ कि हुँदैन?
होइन, हुन्छ हुन्छ, हाम्रो उम्मेदवारी हुन्छ। तर कुरा चाहिँ के चाहिँ भने गलत मान्छे हुँदैन, यति चाहिँ हो। गलत मान्छे हामी उम्मेदवारी दिँदैनन्, सही मान्छे हामीले अब टुङ्ग्याउने अन्तिम चरणमा छ, हामी टुङ्ग्याउँछौँ।
जस्तो तपाईँहरूको पार्टी सभापतिले तपाईँहरूको राष्ट्रिय भेलामा भन्नुभएको थियो, आवश्यकता परे स्वतन्त्र वैकल्पिक जो आउँछ उसलाई पनि सपोर्ट हुन सक्ने डकुमेन्ट्री प्रस्तुत गर्नुभएको थियो, के त्यसैमा वर्कआउट हो?
हो, त्यो हो, यही विषय हो, यसैमा छलफल भइरहेछ। हामीले सक्षम हाम्रो
घन्टी चिन्ह वाहक उम्मेदवार चाहिँ हुन्छ हुँदैन?
घन्टी बाघ चिन्हभन्दा अर्को स्वतन्त्र व्यक्ति इमान्दार साथ राम्रो काम गर्न सक्षम क्षमतावान आयो भने घन्टी चिन्हलाई हामीले चाहिँ अर्को स्वतन्त्र व्यक्तिलाई, अरू पार्टीलाई होइन, फेरि स्वतन्त्र व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्छ।
अहिले तपाईँले किर्तिपुरमा त्यस्तो चाहिँ स्वतन्त्र देख्नु भएको छ?
त्यो हो, त्यो स्वतन्त्र व्यक्ति देखेको छ, त्यसमा हामीले छलफल पनि गरेका छौँ। हामीले कसलाई उठाउँदा उपयुक्त हुन्छ, हाम्रो घन्टी बाघलाई उठाउँदा ठिक हुन्छ या त स्वतन्त्रलाई समर्थन गर्दा ठिक हुन्छ, तर स्वतन्त्रले जित्नु पर्यो भन्ने हाम्रो उद्देश्य हो।
हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, नमस्कार। हस् ल।
अब यो पार्टीले पनि एक त अब अहिलेको माहौल यस्तो छ होइन, त्यसमाथि पनि अब हाम्रो क्यान्डिडेट 6 जना हुनुहुन्थ्यो, पुरुष 5 जना र म महिला 1 जना थिएँ। उहाँहरूले चाहिँ यहाँको स्थानीय अनि त्यसपछि महिला र अलि पढे लेखेको, त्यसमाथि पनि अब सामाजिक कार्यमा लागेको भनेको भएर र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेको र सामाजिक कार्यमा पनि लागिरहेको भएर नै मेरो क्षमता अनुसार नै उहाँहरूले मलाई चयन गर्नुभएको होला।
जस्तो अब धेरै पनि छैन निर्वाचन पनि, भोलि त तपाईँहरूको चाहिँ दर्ताको प्रक्रियामा जानुपर्ने दिन पनि छ।
हजुर, प्रक्रियामा छ। हजुर
जस्तो यो जुन यो अहिलेको महानगरको टिममा तपाईँ नै अथवा त्यो काठमाडौँका 16का जनताले तपाईँलाई नै निर्वाचित गरेर त्यो टिममा पठाउने आधारहरू भनिदिनुहोस् न।
हजुर,
मै जानुपर्छ, म गएँ भने यो यो कुरा चाहिँ त्यहाँ राख्छु भन्ने चाहिँ।
एउटा चाहिँ म यहाँ मेरो जन्म नै यहाँ भएको भएर मलाई चाहिँ यहाँ कुन कुन ठाउँमा के के समस्या छ भन्ने मलाई पुरै थाहा छ होइन।
हजुर,
अहिले हामीले म आफै पनि उहाँ हाम्रो वडामा जाँदा कति समस्या भोग्नु परेको छ। हाम्रो आमा बुवाहरूलाई अब भनौँ न वृद्ध भत्तादेखि लिएर अनि तपाईँको स्वास्थ्य बिमादेखि लिएर कुनै पनि काममा जन्म दर्ता होस्, मृत्यु दर्ता होस्, त्यसमा जाँदा हामीले कति दुःख भोग्नु परेको छ त्यो मलाई आफूलाई थाहा छ। त्यसको लागि चाहिँ मैले धेरै त्यहाँ वडामा गएर काम गर्नु छ र म त्यो काम गर्छु भनेर नै अगाडि बढ्नको लागि मैले यसमा अहिले आएको हो।
जस्तो काठमाडौँ महानगरपालिकाको अरू चाहिँ वडाहरूमा पनि प्राय महिला वडा अध्यक्ष हुनुहुन्न।
हजुर
कतिको अब यो त ठुलो पनि छ, जनसङ्ख्याको हिसाबले पनि ठुलो छ, क्षेत्रफलको हिसाबले पनि ठुलो वडा हो काठमाडौँ महानगरपालिकाको।
हजुर
यसमा चाहिँ कतिको सहज देख्नुहुन्छ अहिले चाहिँ तपाईँ गाउँ समाज जाँदा रेस्पोन्स कस्तो छ तपाईँलाई?
मलाई चाहिँ अहिले जति ठाउँमा म जानुहुन्छ महिला उठ्नु भएको रहेछ, हामीलाई एकदम गर्व लागेको छ। हामी तपाईँलाई हर तर्फबाट साथ सहयोग गर्छु भनेर नै मलाई यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, दाइ भाउजूहरूले भन्नुभएको छ र मलाई उहाँहरूले साथ दिनुहुन्छ भनेर धेरै धेरै आशा छ, विश्वास छ।
जस्तो तपाईँलाई विश्वास छ? जस्तो के भन्छ, पार्टीको केन्द्रीय कार्यालय भएको क्षेत्र पनि हो, पार्टीलाई पनि समग्र दबावै होला, फेरि तपाईँहरूको सांसद पनि हुनुहुन्छ तपाईँको वडाको पनि, रासोपाले जितेको, चुनौती चाहिँ कतिको छ त पार्टीको विरासतलाई बचाउनु पर्यो नि।
हजुर हजुर सांसद हजुर। यसो छ, चुनौती चाहिँ यहाँ एकदम चुनौती छ, धेरै नै चुनौती छ। तर जहाँ चुनौती छ त्यहाँ हामीले अवसर खोजेर त्यसको अवसरको प्रयोग गर्नुपर्छ। अवसर पनि त्यहाँ त्यत्तिकै छ क्या, जति मैले चुनौती खेप्नुपर्छ तर त्यो ठाउँमा अवसर पनि धेरै नै छ। त्यो अवसरको चाहिँ म प्रयोग गर्न चाहन्छु।
जस्तो अन्त्यमा भोलि त तपाईँहरूको अब भोलिबाट अफिसियल रूपमा तपाईँहरू उम्मेदवार हुनुहुन्छ, के छ मतदातालाई, आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मतदाताहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर, हजुरहरूले धेरै कति भोगिसक्नु भयो होइन, मतदान गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ कसलाई दिनुपर्छ त्यो चाहिँ हजुरहरूले आफूले भित्री मनबाट मतदान गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो तपाईँहरूका सभापति अहिले हिरासतमै हुनुहुन्छ, तपाईँहरू सङ्घर्षमा निरन्तर हुनुहुन्छ, अब आफ्ना बाँकी रहेका कामहरू अगाडि बढाउनु भएको छ। थोरै यो बेलामा तपाईँहरूले यो तपाईँहरूको जिल्ला भेलाको बारेमा यतिखेरै चाहिँ किन जुर्यो, सभापतिलाई को आन्दोलनतिर केन्द्रित नभएर जिल्ला भेलातिर किन?
होइन, हाम्रो आन्दोलन पनि सुरु भइराखेको छ र न्यायालयमा पुगिसकेको चिजहरूलाई हामीले उहाँहरूलाई साथ दिँदै पनि अब हामीले पार्टी सङ्गठन विस्तार पनि अगाडि बढाउने भन्ने हाम्रो सोचाइ भएको हुनाले हामीले पार्टी सङ्गठन विस्तार पनि अगाडि बढाउँदैछौँ।
जस्तो तपाईँहरूको काठमाडौँमा अब त उपनिर्वाचनको सरगर्मी छ, अरू राजनीतिक दलहरूले त यसलाई आफ्नो चाहिँ पहिचानका लागि अथवा आफ्नो जलुन देखाउने भनेर पनि लागिरहेका छन्। तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूको जिल्लामा पनि छ किर्तिपुर र काठमाडौँ 16 छ, कसरी हेर्नु भएको छ?
हो, पक्कै पनि यो स्थानीय चुनाव हाम्रो लागि चाहिँ यो नयाँ हो, अहिलेसम्म हामीले कुनै पनि भाग लिएको थिएनौँ र अब 16 गते हुन गइराखेको यो उपनिर्वाचनमा हामीले किर्तिपुरमा हाम्रो फाइनल भइसकेको छैन, अब प्रक्रिया छ, तर काठमाडौँ 16मा चाहिँ हामीले सर्वसम्मत उम्मेदवार चुनिसकेका छौँ र हामी राम्रै परिणाम ल्याउँछौँ भन्ने हामीलाई आशा लागेको छ।
जस्तो सर, काठमाडौँ 16को कुरा गर्दाखेरि तपाईँहरूको काठमाडौँ 7का सांसद तीबाट निर्वाचित हुनुहुन्छ, त्यसै गरी तपाईँहरूको पार्टी कार्यालय मुख्यालय भएको ठाउँ पनि घन्टीघर भएको क्षेत्र हो। कतिको चाहिँ तपाईँहरूलाई दबाब बनेको छ त्यहाँ चाहिँ जित निकाल्नका लागि? यो त अस्तित्वको लडाइँ पनि हो, पार्टी कार्यालय पनि छ, सम्पूर्ण शीर्षस्थ नेताहरू पनि हुनुहुन्छ, आफ्नै संसद भएको क्षेत्र।
पक्कै पनि यो अस्तित्वको लडाइँ नै छ। यो हामीले भित्री रूपले गर्दा पनि हाम्रो जित चाहिँ पक्कै सुनिश्चित छ नै भन्छौँ अहिलेसम्म हामीले। र हामीले अब भोलिबाट यो हामीले पाउने भएपछि हामी चुनावी मैदानमा आक्रामक रूपमा गएर सबै जनतालाई अहिलेको परिस्थितिहरू बुझाउँदै हामीले मत माग्नेछौँ।
आक्रामक रूपमा लाग्नुहुन्छ। जस्तो महिला उम्मेदवारै किन काठमाडौँ 16मा तपाईँहरूले महिला उम्मेदवार खडा गर्नुभयो, अरू पनि पुरुष आकाङ्क्षीहरू हुनुहुन्थ्यो भन्ने सुनेका थियौँ, उहाँ नै किन?
होइन, पुरुष आकाङ्क्षी पनि हुनुहुन्थ्यो, करिब करिब 8 जना उम्मेदवारको परेको थियो र उहाँ एउटा महिलालाई अगाडि बढाउने भन्ने नै हाम्रो पार्टीको धारणा पनि छ र उहाँ एउटा शिक्षित पनि हुनुहुन्छ र उहाँ पार्टीलाई वडालाई चाहिएको व्यक्ति जस्तो भएको हुनाले हामीले सर्वसम्मत उहाँलाई सबैजनाले उहाँलाई सर्वसम्मतै स्वीकार्नु भयो।
जस्तो सर अन्त्यमा काठमाडौँ महानगर भन्ने बित्तिकै अहिले बालेनले नेतृत्व गरिरहेको सहर भनिन्छ। के छ तपाईँहरूको काठमाडौँ महानगरपालिकाका अहिलेका बालेनसँग उहाँको टिमसँग के कस्तो समन्वय हुँदैछ? अनि काहीँ काहीँ सुनिएको थियो यदि बालेनले उठाउने भए अथवा कसैलाई बालेनले घोषणा गर्ने भयो भने रासपाले छोडिदिन्छ भन्ने पनि सुनिएको थियो। त्यो के कस्तो तयारी थियो र बालेनको तपाईँहरूको उम्मेदवारप्रतिको धारणा के कस्तो रहन्छ, के तयारी भएको छ?
होइन, अब बालेनजीसँग नै डाइरेक्ट गरेर त खासै त्यो प्रक्रिया अनुसारै अगाडि बढाए जस्तो त लाग्दैन। त्यही पनि अब यी अरूले गरेको छ कि त्यो थाहा भएन, तर जे होस् बालेनजीले धेरै राम्रो काम गरिराख्नु भएको छ। हाम्रो पार्टीबाट गए पनि जेबाट गए पनि बालेनलाई सहयोग गरेर उहाँकै ऊ अनुसार अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दछु।
हस्, धेरै धेरै धन्यवाद सर। मैले बेरोजगारलाई ल्याएर जागिर दिएँ, ल्याएर गृहमन्त्री पनि मैले बनाइदिएँ, अहिले तिनकै कार्यकर्ता मेरै उछित्तो काट्दैछन् भन्छन्। जसले गुण लायो त्यही विरुद्ध किन तपाईँहरू सडकमा के?
यो देशका प्रधानमन्त्री केपी ओली कस्ता पात्र हुन् भन्ने कुरा आज आम नागरिकले बुझ्न जरुरी छ। ख्याल ठट्टाको रूपमा जति झुक्याउनु भयो झुक्याउनु भयो, रवि लामिछानेले कुन अवस्थाबाट आएको भन्ने कुरो प्रष्ट जनताहरूलाई थाहा छ। त्यो भए हुनाले हामीले यस्तो बकवास कुरामा लाग्नुहुन्न र यस्तो बकवास कुरामा चाहिँ पछि चाहिँ म नेपाली जनताहरूलाई नलाग्नलाई नै म अनुरोध गर्दछु।
जस्तो प्रधानमन्त्रीले बोल्नुभएको हिजो तपाईँहरू त्यही केपी शर्मा ओलीकै चाहिँ संरक्षणमा अथवा केपी शर्मा ओली सँगसँगै गएर तपाईँहरूका पार्टी सभापतिले गृहमन्त्री खाएको होइन?
वास्तवमा नेपाली जनताहरूलाई मैले के कुराहरू प्रश्न पार्नुपर्छ भने हिजो पनि रास्वपा सरकारमा जाने अवस्था थिएन, तर केपी ओलीले हाम्रो रास्वपाका नेताहरूलाई एउटा ट्र्याकल गरेर चाहिँ यदि रास्वपा सरकारमा आएन भने नेपाली जनताहरूले चाहिँ न्याय पाउँदैन भनेर चाहिँ नि उहाँहरूले त्यो सपना देखाएर चाहिँ नि वास्तवमै फेरि नेपाली जनताकैलाई हितभागको लागि केही गर्छु भनेर आएको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको मुद्दामा चाहिँ हामी सरकारमा गएर चाहिँ हामीले केही गर्न सकिन्छ भन्ने हिसाब किताबले गएको हो। तर जुन हिसाब किताबले गएको त्यो चाहिँ नि अहिले जो चाहिँ राज्य सत्तामा बसेर चाहिँ नि उहाँहरूले चाहिँ अहिले चाहिँ जुन प्रकारको चाहिँ उहाँहरूले त्यो एउटा माहौल देखाइराख्नु भएको छ, त्यो चाहिँ नि पहिल्यैदेखिको परापूर्वकालदेखिकै र राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमै बहुमत नआइकन चाहिँ यिनीहरूसँग मिलेर सरकारमा जाँदाखेरि जनताको मुद्दामा चाहिँ नि काम गर्न सक्ने अवस्था चाहिँ देखिएन।
जस्तो अब के छ भन्नुहोस् त, तपाईँहरूको सभापति प्रहरी हिरासतमै हुनुहुन्छ, कतिले त अब रवि बाहिर आउने सम्भावना छैन, रासपामा गुठै गुट सुरु भइसकेका छ भन्छन्। तपाईँहरू त युवा नेतृत्व गरिराख्नु भएको छ, साँच्चै रवि बिना पार्टीले दिशा नदेखेको हो?
हिजो राजनीतिमा रवि लामिछाने आउँदै गर्दा आम नेपाली नागरिकहरूले चाहिँ रवि लामिछानेलाई प्रति चाहिँ एउटा विश्वास गरेर बनेको पार्टी यो यथार्थ हो। तर आज सभापति चाहिँ हिरासतमा हुनुहुन्छ, तथापि हाम्रो चाहिँ वडादेखिको चाहिँ केन्द्रसम्म चाहिँ नि हजारौँ रविहरू जन्मिसकेका छन्। अब सभापति बिनै पार्टी नचल्ने भन्ने कुरा त्यो फरक पाटो हो, त्यो समय र तथ्यले बताउने कुरा हो। तर आजको दिनमा चाहिँ के हो भन्दाखेरि जुन राजनीतिक प्रतिशोध साधेर भर्खरै एउटा युवाहरूको ढौढुकी र नेपाली जनताहरूको ढौढुकी, जसले चाहिँ नि विदेशको ऐसो आराम जिन्दगी बिताइरहेको व्यक्ति एउटा नेपालमा आएर केही गर्छु भनेर राजनीतिमा आउँदै गर्दा हजारौँ हामी जस्ता चाहिँ नि विदेशीका युवाहरू विदेशमा अल्पत्र परेर जसका घर उजाडिएका मान्छेहरू चाहिँ विदेशमा गएर चाहिँ लास परेर पनि नेपाल ल्याउन, नेपाल सरकारले ल्याउन नसक्दा पनि रवि लामिछानेको पहलले चाहिँ नेपाल लिएर आयो। र रवि लामिछानेप्रति चाहिँ जनताको एउटा विश्वास के भयो भन्दाखेरि पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ यो व्यक्तिले यति गर्छ भने वास्तवमै राजनीतिमा आउँदाखेरि चाहिँ नि यो व्यक्तिले चाहिँ आमूल परिवर्तन जनताको चाहिँ जुन यही व्यवस्थामा रहेर नै अवस्था परिवर्तन गर्न सक्छु भन्ने अवस्था थियो। र चितवनका मतदाताहरूले चाहिँ नेपालको सबैभन्दा चाहिँ बढी मत दिएर चाहिँ उहाँलाई चाहिँ जिताएर मन्त्रालयमा पठायो, सांसद बनाएर पठायो। सांसद बनाउँदै गर्दाखेरि आम नागरिकहरूलाई थाहा छ रवि लामिछाने हिजो गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछानेहरूले यिनले 35 वर्षमा गर्न नसक्ने काम एक महिनामा गरेका छन्। 4 महिना सरकारमा छँदा नेपाली काङ्ग्रेसले 3 महिना सरकार संसद अवरुद्ध गर्यो।
संसद हो।
एक महिनामा चाहिँ नि राष्ट्रिय मुद्दाहरूदेखिबाट लिएर नेपालका मैयौँ भन्ने डन तस्करीहरूलाई चाहिँ तलायो। यो कुरा आम नागरिकहरूलाई थाहा छ र सचेत नागरिकहरूलाई थाहा छ। र मन्त्रालयमा रहिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेको मन्त्रालय अन्तर्गत काम गर्न कति सहजीकरण थियो भन्ने कुरा त्यो भित्रका चाहिँ नि कर्मचारीहरूलाई सोद्धाखेरि पनि थाहा हुन्छ। आज कर्मचारीहरूले के भन्दैछन्, हिजो रवि लामिछाने चाहिँ नेतृत्व लिएर गृहमन्त्री हुँदै गर्दाखेरि उनले कुनै पनि प्रशासन चलाएन, त्यहाँ भएका संयन्त्रहरूसँग काम गर्न चाहिँ खोज्यो। यो नै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सबभन्दा राम्रो कुरा हो भनेर चाहिँ नि आम नागरिकहरूले भन्दै गर्दाखेरि यी चाहिँ नि भ्रष्टाचारीहरूले चाहिँ रवि लामिछानेलाई हरेक लालछना लगाएर जुन एउटा प्रपञ्च रचिरहेका छन्, अब यो चिरिनेवाला छ र एक दिन नाङ्गिनै सकेका हुन् यिनीहरू, यसै पनि अब त झन् छरपष्टै नाङ्गिनेवाला छन्।
जस्तो तपाईँहरूका पार्टीमा नि अन्तिम प्रश्न, गुटगत मानसिकता हाबी भयो रासपामा, कोही आन्दोलन गरौँ भन्छन्, कोही आन्दोलन गर्नुहुन्न भन्छन् भन्ने खालको अवस्था समाचारहरू बाहिरिएका छन्। त्यही अवस्थामा हो रास्वपा, छोटो समयमै गुटको जुन चपेटामा परेको हो पार्टी।
यहाँहरूलाई हामी गुट अबगुट गऱ्यौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको बाट आधिकारिक कुराहरू केही आएको छ? छैन नि। यहाँ त यस्तो संयन्त्रहरू लागेका छन्, यस्ता धमिराहरू लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि, जुन अफवाह फैलाइने नि। जसरी जनताहरूको अहिले चाहिँ नि राजनीति प्रतिशोध साधेर जसरी सभापतिलाई यिनीहरूले हिरासतमा राखिरहेका छन् र नेपाली जनताहरूलाई त्यो भ्रम फैलाउन सकियो भने चाहिँ नि अब यिनीहरूलाई तितर मितर बनाउन सकिन्छ भन्ने कुरा हो। र म आम नागरिकहरूलाई यहीँबाट चाहिँ के चाहिँ अपिल गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी कति पनि विचलित भएको छैन, डराएको छैन, कुनै मतभेद छैन, कसैको प्रतिक्रिया चाहिँ गलत छैन भनेपछि आन्दोलन गर्ने कुराहरूमा अब हामी एउटा नयाँ पार्टी भनेर चाहिँ नेपाली जनता माझमा चाहिँ एउटा चाहिँ स्थापित भइसकेको पार्टी, यसलाई अलिकति फरक ढङ्गले जाउँ भन्ने कुरा आएको। तर पर्यो भने हामी हिजो चाहिँ नि हतियार चलाएर आएका मान्छे हौँ। हामी पनि 10 वर्ष जनयुद्धमा चाहिँ जनयुद्ध गर्दा गर्दै आफ्नो स्कुलको चाहिँ नि पढाइ, कलेजको पढाइ छोडेर हामी चाहिँ त्यो अवस्था परिवर्तनको लागि चाहिँ नि हामी लडेर आएका मान्छे हौँ। यति कुरो याद रहोस् सरकार पक्षलाई, हामी कमजोर छैनौँ, तर सकेसम्म हामी अराजक बन्न चाहँदैनौँ। यदि अराजकको चाहिँ नि अवस्था यो सरकारले देख्यो भने यो थेग्न सक्दैन, यो कुरा ध्रुव सत्य हो।
हस्।